ऐतिहासिक दिन यो सद्भावना भ्रमणको सन्दर्भमा आयोजित यो अन्तर्क्रिया कार्यक्रममा यहाँहरूका बीचमा यहाँ उपस्थित हुँदै गर्दा र गण्डकी प्रदेश सरकारको तर्फबाट सद्भावना व्यक्त गर्दै गर्दा मैले यदि मधेस प्रदेशको यो नेपालको लोकतान्त्रिक आन्दोलनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने कुरामा शहादत गर्नुहुने या नेतृत्व दिनुहुने आदरणीय प्रातस्मरणीय व्यक्तित्वहरूलाई मैले स्मरण गरिनँ भने यो ठुलो अन्याय हुन्छ भन्ने मलाई लाग्छ। म यसै मञ्चबाट अहिले होइन, 7 सालभन्दा पहिले अङ्ग्रेजहरूका विरुद्ध इन्डियाको स्वतन्त्रता सङ्ग्राम हुँदै गर्दा हाम्रो यो प्रदेशले इन्डियन नेताहरूलाई आश्रय दिएको थियो। म प्रातस्मरणीय डाक्टर राम मनोहर लोहियाको नाम लिन चाहन्छु, जो भूमिगत रूपमा यहाँ आउनुभएको थियो। राणा सरकारले उहाँलाई जेलमा राख्यो र हाम्रा वीर तत्कालीन, म नाम लिन चाहन्छु, रामेश्वर प्रसाद सिंह जस्ता युवाहरू तत्कालीन उहाँहरूले जेल तोडेर उहाँहरूलाई मुक्त पार्नुभयो। त्यसपछि मैले नाम लिनै पर्छ यहाँ उभिसकेपछि दुर्गानन्द झा, जसले त्यो अँध्यारो कालमा नेपाल र नेपालीहरूलाई सजग बनाउनको लागि, पञ्चायतका विरुद्धमा आन्दोलित बनाउनको लागि आफूलाई शहादत प्राप्त गर्नु, उहाँलाई पनि नाम लिनु, मैले नाम लिनै पर्छ। सरोज प्रसाद कोइराला, जसलाई पञ्चायतका भिजिलान्तीहरूले हत्या गरे, त्यो शहीदको मैले नाम लिनै पर्छ। र मैले नाम लिने धेरै छन् यहाँ। रामनारायण मिश्रजीको नाम नलिए पनि हुँदैन देखि लिएर। र अर्को मैले नाम लिनुपर्ने व्यक्तित्व हुनुहुन्छ जसले यो नेपालको राजनीतिक इतिहासमा पहिलो पटक सङ्घीयताको डिमान्ड गर्नु र खास गरिकन मधेसी जनताहरू हक हितको लागि पहिलो आवाज सङ्घीयता मार्फत नै हाम्रो कल्याण छ भन्ने व्यक्ति गजेन्द्र नारायण सिंहको नाम मैले लिइनँ भने फेरि अर्को अन्याय। यसरी म यसै मञ्चबाट ती सम्पूर्ण मधेस प्रदेशलाई नमन गर्न चाहन्छु, किनभने तपाईँहरूको ठुलो योगदान छ। यहाँ धेरै सपुतहरू हुनुहुन्छ जसको नाम म अहिले पुरा लिन सक्दिनँ र समष्टिगत रूपमा 7 सालदेखि 62, 63 हुँदै मधेस आन्दोलनसम्म आउनुहुने, शहादत प्राप्त गर्नुहुने सबैप्रति म चाहिँ हार्दिक हार्दिक नमन गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मलाई राम्रो थाहा छ, हामी आरतीमा जाँदैछौँ। यस अर्थमा म अब धेरै लामो नगइकन केही कुराहरू यहाँहरूको समक्ष राख्न चाहन्छु। मधेस प्रदेशका माननीय मुख्यमन्त्री माननीय मोहम्मद लालबाबु राउत गद्दीको निमन्त्रणामा मेरो नेतृत्वमा सरकारका उच्च ओहदाका प्रतिनिधि, निजी क्षेत्रका नेताहरूसहित 18 जनाको टोली यहाँ उपस्थित भएका छौँ। यस पवित्र भूमिमा हामीलाई निमन्त्रणा गरिदिनु भएको र उच्च स्तरको सम्मान तथा स्वागत गरिदिनु भएकोमा त्यसका लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। माननीय मुख्यमन्त्रीजी मोहम्मद लालबाबु राउत गद्दीजीको नेतृत्वमा प्रदेशका जनताहरूको भावना, सङ्घीयताको मर्म बमोजिम यसको नामकरण मधेस प्रदेश राख्न सफल हुनुभएकोमा हार्दिक हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। मिथिला सभ्यताको उद्गम स्थल, जनक राजाको तप र ज्ञानले सिंचित भूमि, माता सीताको पुण्य जन्मस्थल, जानकी देवीको प्रसिद्ध मन्दिर, नेपालको अन्न भण्डार, औद्योगिक विकासको अति सम्भावना भएको क्षेत्रमा आउन पाउँदा हामी अत्यन्त हर्षित छौँ। यहाँको कुशल नेतृत्वमा मधेस प्रदेशले आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण सफलता हासिल गर्दै गएकोमा यहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। समाजमा विद्यमान पछौटेपनको अन्त्य गर्न तपाईँको सरकारले चलाएको बेटी बचाओ बेटी पढाओ मुख्यमन्त्री स्वच्छन्द अभियान, आर्थिक विकास, औद्योगिक पुनरुत्थान, मिथिला सभ्यताको प्रवर्धनमा यस प्रदेशले गरेका प्रयत्नहरू अनुकरणीय छन्। संघीयता कार्यान्वयनको सन्दर्भमा मध्य प्रदेशले प्रस्तुत गर्दै आएको स्पष्ट अडान अरू सबै प्रदेशका लागि समेत प्रतिफलयुक्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। म मेरो प्रदेशको विषयमा केही राख्न चाहन्थेँ, तर अब मैले धेरै त्यतातिर नगइकन मेरो गण्डकी प्रदेशले पनि आफ्नो साधन स्रोतका आधारमा त्यो चाहे कोभिडसँग लड्ने सन्दर्भमा होस्, चाहे पर्यटन व्यवसायहरूलाई बचाउने सन्दर्भमा होस्, हामीले केही प्रयत्न गरेका छौँ। कोभिडबाट मृत्यु भएको परिवारलाई 50,000का दरले हामीले क्षतिपूर्ति दिएका छौँ। कोभिडबाट अभिभावक गुमाएका बालबच्चाहरूलाई हामीहरूले महिनाको 5,000 रुपियाँ 18 वर्ष नपुग्दासम्मको लागि दिन थालेका छौँ। त्यति मात्र होइन, हामीले लोक कल्याणकारी राज्यको जिम्मेवारीलाई बुझेर हाम्रो प्रदेश गण्डकी प्रदेशमा अब कोही पनि दाजुभाइ दिदीबहिनीहरू बेवारिस रूपमा सडकमा नबसुन् भन्ने कुरालाई मध्यनजर गरेर हामीले मानव सेवा आश्रमसँग सम्झौता गरेका छौँ, समझदारी गरेका छौँ र प्रति व्यक्ति 3,000का रूप दरले हामीले दिने गरेका छौँ। र अहिले हाम्रो प्रदेशमा यहाँले बेवारिस दाजुभाइ दिदीबहिनीहरू सडकमा पाउनु त्यो हामीले गरेका छौँ, प्रयत्न गरेका छौँ। त्यति मात्र होइन, हामीले सुरु गरेका छौँ। अहिले गण्डकी प्रदेशमा कुनै पनि महिला जसको स्तन क्यान्सर, पाठेघरको क्यान्सर पीडित हुनुहुन्छ भने उहाँलाई निःशुल्क उपचार गर्ने व्यवस्था हामीले गरेका छौँ, जो बीपी कोइराला मेमोरियल हस्पिटल त्यहाँनिर भरतपुरसँग हाम्रो सम्झौता छ। त्यति मात्रै होइन, हामीले केही छुन प्रयत्न गऱ्यौँ। त्यो के हो भन्दाखेरि अब हाम्रो प्रदेशमा कसैले पनि रगत ब्लड लिँदाखेरि पैसा दिनु पर्दैन, निःशुल्क ब्लडको व्यवस्था हामीले गरेका छौँ। यसरी छोटो समयमा यद्यपि पुराना सरकारका निरन्तरता कारणले हामी ठुलो कुरा गर्न सकेनौँ, तर केही जसरी यहाँको सरकारले, हाम्रो मुख्यमन्त्रीको नेतृत्वको सरकारले यहाँको सामाजिक संरचना, यहाँको विकृतिलाई हटाउनको लागि, हाम्रा दिदीबहिनीहरूलाई अगाडि ल्याउनको लागि जो कार्यक्रमहरू ल्याउनु भएको छ, हाम्रा लागि पनि अनुकरणीय छ। हामीले पनि केही प्रयत्न गरेको कुराहरू यहाँहरूलाई म राख्न चाहन्छु। अब यसपछि अरू अरू धेरै कुराहरू नगरिकन हाम्रो अहिलेको समस्या के छ भने माननीय मुख्यमन्त्रीले हामीले पटक पटक भन्नुभएकै छ, हिजोका दिनदेखि उहाँहरूले भन्नुभएको छ। त्यो के हो भने अहिले आएर पनि राजस्वको बाँडफाँडमा केन्द्रले धेरै धेरै राखेर प्रदेशलाई उपलब्ध गराउने गरेको सानो अंशले हाम्रा विकासका आवश्यकताहरू पुरा हुने अवस्थामा छैन। यसतर्फ हामी पनि सजग छौँ। यसको वृद्धिको पहल हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाल सरकारले अझ पनि केन्द्रीय कार्यालयहरूको नहटाएको अवस्था, कर्मचारी समाजमा पर्याप्त भूमिका खेल्ने नगरेको अवस्था, शान्ति सुरक्षा लगायतका मुख्य काममा प्रदेशलाई पूर्ण अधिकार नदिएको अवस्था, जसले गर्दा प्रदेश सरकारले चाहेर पनि एउटा प्रदेश सक्षम सरकारको रूपमा अगाडि बढ्न अलिकति हामीलाई अप्ठ्यारो परेको कुरो म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यति मात्रै होइन, आज हामीलाई ठुल्ठुला विकासका आयोजनाहरू सम्पन्न गर्नको लागि जग्गाको समस्या छ, जग्गा प्राप्तिको समस्या छ, यो पनि सरल हुन जरुरी छ। यस्तै हामीले देखेका छौँ धेरै विकास साझेदारको स्रोत परिचालन पनि केन्द्रबाट भएको अवस्था छ। त्यस भएको हुनाले म चाहिँ एउटै मात्रै निवेदन गर्न चाहन्छु हाम्रो माननीय मुख्यमन्त्री, के हो भन्दाखेरि यो साझा सरोकारको विषयमा समय समयमा हामीहरूको बिचमा अन्तर्क्रिया हुन जरुरी छ र यस सन्दर्भमा यो बिचमा राजनीतिक एउटा घटनाक्रम परिस्थितिहरू पनि भए त अब म के चाहन्छु भने एउटा अनुकूल समय मिलाएर यदि अन्य मुख्यमन्त्रीको अहिले यहाँको सहमति हुन्छ भने अन्य मुख्यमन्त्रीहरूलाई पनि समन्वय गरेर एकपटक पोखरामा हामी मुख्यमन्त्रीहरूको सम्मेलन गर्ने हामी चाहिँ प्रस्तावमा राख्न चाहन्छु। र अब म धेरै कुराहरू नगरिकन आजको सन्दर्भ पर्यटन विकासको कुरो छ, यसमा पनि के हो भने मेरो प्रदेश पर्यटन प्रवर्धनमा मध्य प्रदेशका सांस्कृतिक धरोहरहरू, जानकी मन्दिर, गढीमाई मन्दिर, र मेला, छिन्नमस्ता मन्दिर, सहलेश फुलबारी, धनुष क्षेत्र, जलेश्वर धाम, महादेव आदि जस्ता स्थलहरू महत्त्वपूर्ण स्थलहरूमा र गण्डकी प्रदेशको मुक्तिनाथ, गलेश्वर, विन्ध्यवासिनी, गजेन्द्र मोक्षधाम, देवघाट दिव्यधाम, मनोकामना, यिनलाई हामीले जोड्न सक्यौँ भने निश्चित रूपमा एउटा यो क्षेत्रमा एउटा ठुलो एउटा अभियान क्रान्ति नै हुन्छ भन्ने मलाई लाग्दछ। त्यसको लागि अहिले समय अभाव छ, एउटा प्रस्ताव राख्न चाहन्छु। यो खास गरिकन हाम्रा सचिवजीहरू ले हामीले कुन टाइपको एमओयु गर्न पर्ने हुन्छ यो दुईटा प्रदेशको बिचमा, यी सबै कुराहरूलाई अगाडि बढाउनको लागि यसतर्फ पनि यहाँहरूले सोच्नुहुनेछ। र म अब धेरै समय नलिकन फेरि अन्त्यमा हाम्रो मुख्यमन्त्रीले एउटा निम्त्याएर जुन एउटा गर्मजोसीका साथ एउटा भावभिन्न एकदम हामीलाई छुने किसिमबाट, गण्डकी प्रदेशका जनतालाई छुने किसिमबाट जुन तपाईँहरूले स्वागत गर्नुभएको छ, जुन माया ममता दिनुभएको छ, यो मधेस प्रदेशको यो पुँजी यसलाई गण्डकी प्रदेशका जनताको बिचमा लाने बाचाका साथ म फेरि यो आयोजकलाई फेरि धन्यवाद दिँदै मेरा।